चिते खोला, सिखोको चिते खोला भन्छ यसलाई चाहिँ। सिखोदेखि तल हो सिके खोला। टुरिस्ट चल्ने बेलामा एकदमै टुरिस्टहरू हिँड्थ्यो बाटो। यो चिप्लो ढुङ्गामा खेल्थ्यौँ हामी। चिप्लो चिप्लो हुन्थ्यो बर्खामा, तल त लड्किन्थ्यो, एकदम चिप्लो थियो। यो चाहिँ हाम्रो माइती बाजेले बनाएको घर हो। यो चाहिँ धेरै वर्ष अगाडि पुरानो। हामी यो घरमा नि निकै धेरै सुत्यो, यहीँ बस्यो बाजे बोजूसँग। आज त यहाँ चाबी लाग्छ, कोही पनि छैन, कोही नै बस्न नि। आँखा रसायो हल्का। यो बयसको रुख, यो बयसको रुख हो। ऊ तल यहाँ चाहिँ ठुलो बयसको रुख थियो एउटा, त्यहाँ चाहिँ ढलिसकेको छ। यहाँ चाहिँ बाजेले घाँस काट्थे, मामाको छोराले घाँस काट्थे यो बयसको रुखमा। यति बेला चाहिँ यो बयस काट्ने हुन्थ्यो। बर्खामा चाहिँ काट्ने थिएन, यो चाहिँ घाँसै काट्थ्यो। यो हिउँदोमा चाहिँ भैँसीलाई, सबै भैँसीलाई घाँस चाहिँ यहाँ पूर्ति गर्थ्यो। अझ यो ठाउँमा आउँदा अलिकति आँखा रसायो, मन धमिलो भयो। अलराइट, के गर्ने, जीवनको यात्रा यस्तै हो। उकाली ओह्राली। ल, यो एकदम चल्ने होटेल हिँड्नु एकदम चल्थ्यो पहिला यो होटेल। बाजेको चाहिँ त्यहाँ टाढो थियो, अनि यो तिनवटा मात्रै घर थियो यहाँ, तिनवटा होटेल। अहिले सबै बन्द गरेको गए, छैन। सुनसान। यस्तो राम्रो ठाउँ। अहिले यस्तो सुनसान भयो। यो चाहिँ पुल। यो पहेँलो रुख। यहाँ पहिला पाखा थियो, हामीहरूलाई पाखा, गाई भैँसी चराउने पाखा थियो। अहिले त्यस्तो छ। पहिला चल्ने चाहिँ होइन, जम्मै उयो छ। उतिसै उतिसम्म चाहिँ अहिले। पहिला थियो पाखा, हामीले भएन बन्द भयो, छान्थ्यौँ यही पाखामा। अहिले जङ्गल पर्दैछ। केटा हो केटी हो?
केटा।
केटा? केटा हो? ओ बा, यस्तै छ उसोमा।
ओ बा भन्ने कि ओ बज्या भन्ने कि ओ बाजे भन्ने?
कहाँ हेर्दो? कहाँ हेर्दो? ओइ, पोल्दिला। यता।
ओ, ओ, ओ। माथि हेर।
होइन, होइन।
दाइ।
एक मिनट, एक मिनट हेर्न जाओस् है।
एक मिनट हेर्न जाऊ। बल्ल 20।
कागती।
हजुरलाई चाहिँ खाने हुन गरे पछि बुढेसकालको सहारा।
पेन्सन। कति वर्षपछि चाहिँ खाने हो?
अब 3-4 वर्षपछि खाने हो। फल चाहिँ 30-40 वर्षसम्म दिने होइन त?
यसले चाहिँ 3-4 वर्षसम्म दिन्छ। Let's try, तर अब बाख्रा पनि सक्छ, मर्नु पनि सक्छ। भन्न सकिँदैन। तर कोसिस त गर्नु पऱ्यो नि, होइन र? कोसिस नै नगरेपछि त कहाँबाट हुन्छ?
भैँसी मेरो हर्न हजुर जान्छ भन्छ चर्न, खोलिदेऊ न ताँगारा।
सम्पूर्ण सिखोवासीलाई चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो यहाँ वृक्षारोपणको अभियानमा लागेका छौँ। यो चाहिँ न्यु कान्छीपाडा युवा क्लब र आमा समूह शिखरद्वारा हामीले वृक्षारोपण बृहत वृक्षारोपणको कार्यक्रम भएको छ। लगभग हाम्रो 1300-1400 जति छ होला हाम्रो यो वृक्ष र अब हामीले रोप्ने तयारीमा छौँ। र अब सम्पूर्ण गाउँबाट लगभग 50-51 जना आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। र अब हामी वृक्षारोपणको लागि अगाडि बढ्दैछौँ। खिबाङ कम्युनिटी लज, यो चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 अन्तर्गतको खिबाङ गाउँ। Beautiful village. बर्खाको समयमा लेक चाहिँ छेकिएको छ अहिले। उतातिर देखिने बस्ने स्वर्ग शिखर देखिन्छ, ए केन्द्र शिखर देखिन्छ। मन्दिरको डेनिललाई खिच्नु पर्ने, मेन डेनिललाई, डेनिल डोनलाई।
त्यो खुट्टाहरू नि केटा त्यो सारी खानु मन लाग्यो, त्यो त मारेर एक ठाउँमा त्यो उमा राख, यस्तो नफाल्नु।
सिक्छ नि गाइस, आफ्टर लङ टाइम बाबा। कतिजना छु निर्मल हामी गर्नु त?
हेर है,
26।
यतिकै लामो ठुटा थियो कि होइन, म मान्छे हेर्छु त।
यता नि छैन, यता नि 18 भयो।
Gang gang.
लक्ष्मणजी, के छ लक्ष्मणजी? ठिक छ लक्ष्मणजी?
राजकुमार पानी।
ए दाइ मच्चे छ नि, मच्चे छ। दसैँ आयो, दसैँ आयो। मिस्टरलाई पो देखाउँछ र भिडियोमा।
तिहार।